हेलो साथीहरू, welcome back to my channel Civiology. After long time पछि चाहिँ आज भिडियो बनाउँदैछु। धेरैजना साथीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, प्लस कमेन्टहरू पनि देखिरहेको थिएँ, त्यही भएर चाहिँ आज भिडियो बनाउँदैछु। आजको भिडियो भनेको चाहिँ हाम्रो आरसिसीको हुनेछ। अबदेखिको भिडियोहरू चाहिँ म ऱ्यान्डमली बनाउँदै जानेछु। च्याप्टर वाइज चाहिँ जान्न है, जस अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपको न्युमेरिकल छ भने चाहिँ त्यो टाइपकोहरू चाहिँ बनाउँदै जान्छु है त। आज भनेको चाहिँ हाम्रो खासमा च्याप्टर 9 मा यो डिजाइन अफ the footing छ, यसमा भएको न्युमेरिकल गर्दैछु। यसमा चाहिँ हामीलाई गराएको भनेको चाहिँ हाम्रो दुई टाइपको छ। यसमा भनेको चाहिँ हाम्रो फुटिङमा स्क्वायर फुटिङ छ अनि अर्को भनेको चाहिँ रेक्टेङ्गल फुटिङ छ। म दुई टाइपको नै न्युमेरिकल गराउँछु है त। ओके, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला है त। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि design a square footing for a short axially loaded column of size भनेर चाहिँ दिएको छ। यानि कि कोलुमको साइज चाहिँ हामीलाई 300 बाई 300 को दिएको छ। क्यारिङ 600 किलो न्युटन लोड भनेर भनेको छ। यानि कि तपाईँको यहाँनिर कोलुमले लोड क्यारी कति गरिरहेछ भन्दाखेरि 600 किलो न्युटन क्यारी गरिराखेको रहेछ। अनि युज चाहिँ हाम्रो M20 चाहिँ कङ्क्रिट गर्नु पर्यो। त्यसै गरेर हाम्रो स्टिल भनेको चाहिँ हाम्रो FE 500 चाहिँ युज गर्नुपर्नेछ। अनि त्यसै गरेर हाम्रो एसबिसी अफ सोइल भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 180 kilo newton per meter square दिएको छ। एसबिसी भनेको चाहिँ shear bearing capacity of soil भनेको है त। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो अन्तिममा sketch the details of the reinforcement भनेर भनेको छ। यानि कि तपाईँको यहाँनिर हामीले डिजाइन भन्ने बित्तिकै के निकाल्नु पर्यो भन्दाखेरि तपाईँको यो फुटिङको चाहिँ साइज निकाल्नु पर्यो, लेन्थ निकाल्नु पर्यो, ब्रेथ निकाल्नु पर्यो। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो यसमा लाग्ने रेन्फोर्समेन्टहरू चाहिँ के कति छ निकाल्नु पर्यो। अनि अन्तिममा चाहिँ त्यसको स्केच पनि बनाउनु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सोलुसनतिर जाउँ। सोलुसनमा भनेको चाहिँ हाम्रो वर्किङ लोड चाहिँ कति दिएको छ भन्दाखेरि 600 किलो न्युटन दिएको छ। अब एउटा अलिकति याद गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि डिजाइनहरू गर्दाखेरि नर्मल्ली हामीलाई के अरे फ्याक्टर लोड निकालिन्छ है। सर्भिस लोड दिएको छ, वर्किङ लोड दिएको छ भने चाहिँ फ्याक्टर लोड चाहिँ निकाल्ने गरिन्छ। तर यहाँनिर यो डिजाइन अफ फुटिङ गर्दै गर्दाखेरि चाहिँ वर्किङ लोड नै हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ हाम्रो working load P is equal to चाहिँ 600 किलो न्युटन छ। त्यसै गरेर हाम्रो एफसिके भने चाहिँ हाम्रो 20 दिएको छ, 20 न्युटन पर एमएम स्क्वायर। त्यसै गरेर एफआई भनेको 500 दिएको छ। सोइल बेरिङ क्यापेसिटी, सोइल होइन यो सेयर है त, सेयर बेरिङ क्यापेसिटी भनेको चाहिँ हाम्रो 180 kilo newton per meter square दिएको छ। त्यसै गरेर हाम्रो कोलुम साइज त A is equal to B is equal to 300 mm square दिएको छ। यानि कि तपाईँको के अरे स्क्वायर फुटिङ भनेको छ, त्यही भएर चाहिँ हाम्रो दुवै साइडको हाम्रो एउटै साइज हुन्छ। त्यही भएर चाहिँ हाम्रो A is equal to B is equal to 300 भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो स्टेप वाइज जान्छौँ। स्टेप वाइज जाँदाखेरि भने चाहिँ हाम्रो एक नम्बरमा साइज अफ the footing निकाल्नुपर्ने हुन्छ। त्यसको लागि भने चाहिँ हाम्रो एरिया रिक्वायर्ड निकाल्छौँ। नर्मल्ली हाम्रो यो आरसिसीको डिजाइनहरू गर्दै गर्दाखेरि, न्युमेरिकल गर्दै गर्दाखेरि चाहिँ यो कोडबाट चाहिँ सबै लिने गरिन्छ। यसमा पनि कोडबाट नै लिएको हो सबै, त्यसमा अलिकति मोडिफाइड गरेर लिएको छ। प्लस अलिकति सजिलो हुने, घोक्ने सजिलोको लागि, सम्झिन सजिलोको लागि चाहिँ हाम्रो अलिकति मोडिफाई गरेर चाहिँ सरले दिनुभएको छ। त्यही अनुसार चाहिँ जे होस् कोड जति सक्दो कोड नहेरिकन गर्ने चाहिँ कोसिस गरौँ है त यसलाई। अब एरिया रिक्वायर्ड भने चाहिँ हाम्रो A required is equal to चाहिँ 1.1 into P divided SBC हुन्छ। पी भनेको त हाम्रो यहाँनिर वर्किङ लोड दिएको छ, एसबिसी पनि हाम्रो गिभन नै छ। भनेपछि हाम्रो कति आयो भन्दाखेरि 3.67 मिटर स्क्वायर आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो स्क्वायर फुटिङ भएकोले चाहिँ हाम्रो एल इन्टु बी भनेको त एउटै हुन्छ, यानि कि तपाईँको लेन्थ र ब्रेथ भनेको चाहिँ हाम्रो एउटै हुन्छ। त्यही भएर चाहिँ हाम्रो रुट अन्डर एरिया गऱ्यो। यो भने चाहिँ हाम्रो 3.67 रुट अन्डर गर्दाखेरि भने चाहिँ हाम्रो 1.91 मिटर आउँछ। यसलाई चाहिँ बढाएर, अलिकति बढाएर अब रिक्वायर्ड भनेको चाहिँ हाम्रो एरिया यो भयो है, 3.67 भयो। अनि प्रोभाइडेड भनेको त हाम्रो रिक्वायर्ड भन्दा अलिकति ज्यादै राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो 1.29लाई चाहिँ 2 मिटर बढाउने, 2 मिटर बढाउँदाखेरि भने चाहिँ हाम्रो प्रोभाइडेड एरिया भने चाहिँ हाम्रो 2 इन्टु 2 गर्दाखेरि 4 मिटर स्क्वायर भयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो स्क्वायर फुटिङ यानि कि तपाईँको फुटिङको साइज आयो। यो भने चाहिँ हाम्रो 2 मिटर लेन्थ भयो, 2 मिटर ब्रेथ भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सेकेन्ड स्टेपमा चाहिँ नेट अपवर्ड सोइल प्रेसर निकाल्नुपर्ने हुन्छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको यो फुटिङले भनेको चाहिँ हाम्रो डाउनवर्ड प्रेसर अथवा लोड दिइराखेको हुन्छ भने त्यसलाई रेसिस्ट गर्नुको लागि चाहिँ हामीलाई अपवर्ड चाहिँ सोइलले चाहिँ प्रेसर दिइराखेको हुन्छ, त्यही चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि फर्मुला भनेको चाहिँ हाम्रो QU is equal to 1.5 P divided A pro गर्छौँ है। अनि यो भनेको चाहिँ हाम्रो पी भनेको छँदैछ, ए प्रो भनेको चाहिँ हाम्रो एरिया प्रोभाइडेड जुन चाहिँ हाम्रो 4 मिटर स्क्वायर लगाएको छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो क्यालकुलेसन गर्दा 225 kilonewton per meter square आउँछ। यसलाई भनेको चाहिँ हाम्रो न्युटन पर एमएम स्क्वायरमा लग्यो। न्युटन पर एमएम स्क्वायरमा लगाउनु सरी कन्भर्ट गर्नुको लागि समस्या चाहिँ नहुन सक्छ है त। यसलाई कन्भर्जन गर्नुको लागि त हामी डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि 225 छ है, अनि त्यसो किलो न्युटन छ, यसलाई चाहिँ हामीले केमा लानुपर्ने छ, न्युटनमा लानुपर्छ। भनेपछि हाम्रो 1000ले चाहिँ यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यस पछाडि मिटर स्क्वायरमा छ, मिटर स्क्वायरलाई चाहिँ हामीले एमएममा लानुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि मिटर भनेको चाहिँ सरी मिटर भनेको चाहिँ 1000 भइहाल्यो, अनि त्यसपछि एरिया हो त्यसको चाहिँ हाम्रो स्क्वायर हुन्छ, अनि यो भनेको चाहिँ हाम्रो मिटरलाई चाहिँ एमएममा लाँदाखेरि चाहिँ 1000ले डिभाइड गर्नुपर्ने हुन्छ नि त। यसरी गर्दाखेरि भने चाहिँ हाम्रो यसरी आयो त 0.225 newton per mm square आयो। अब यति भइसकेपछि हाम्रो इफेक्टिभ डेप्थ चाहिँ क्यालकुलेसन गर्छौँ थर्ड स्टेपमा। इफेक्टिभ डेप्थ निकाल्नुको लागि चाहिँ हामीसँग तिनवटा यो एबिसी भन्ने हाम्रो कन्डिसनहरू छ, त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। तर खासमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको सुरुको स्टेपमा on the basis of the one way shear भन्ने छ, यहाँबाट चाहिँ हाम्रो डीको भ्यालु निकालिन्छ, अनि त्यस पछाडि भनेको हाम्रो बीमा भनेको चाहिँ हाम्रो चेक मात्रै गरिन्छ, त्यो चाहिँ हामीले प्रोभाइड गरेको डीको भ्यालु चाहिँ सफिसियन्ट छ छैन भनेर चाहिँ हामी चेक गर्छौँ। त्यसै गरेर हाम्रो सीमा पनि त्यसरी चाहिँ चेक गर्ने गर्छौँ। अब डी भनेको चाहिँ के हो भन्दाखेरि फिगरमा हेर्दाखेरि चाहिँ यो हुन्छ है त। यहाँदेखिको डिस्टेन्स कहाँसम्म भन्दाखेरि तपाईँको यो हामीले रड चाहिँ प्रोभाइड गरेको हुन्छौँ, यो रेन्फोर्समेन्टको सेन्टरसम्मको डेप्थलाई चाहिँ इफेक्टिभ डेप्थ भनेर चाहिँ भन्छ है त। त्यही निकाल्नुको लागि चाहिँ हाम्रो यहाँनिर फर्मुला चाहिँ के छ भन्दाखेरि तपाईँको on the basis of the one way सेयरमा भनेर चाहिँ हाम्रो shear force at shaded area भनेर भनेको छ, स्याडेड एरिया अथवा रिजन भनेर भन्छ। फिगरमा हेर्दाखेरि भने चाहिँ हाम्रो के छ भन्दाखेरि केस वानको लागि चाहिँ हाम्रो यो भनेको चाहिँ कोलुम भइहाल्यो। कोलुमदेखि यहाँसम्म, यो कोलुमदेखि यो कोलुमको फेसदेखि अगाडिसम्म डी डिस्टेन्समा, त्यसै गरेर हाम्रो दुई साइडमा हुन्छ नि त होइन, दुई साइडमा चाहिँ डी डिस्टेन्समा चाहिँ लागेको हुन्छ भनेर चाहिँ हाम्रो भनेको छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो भनेको चाहिँ इलिभेसन भइहाल्यो, यहाँनिर चाहिँ हाम्रो प्लान छ है त। प्लानमा भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसरी चाहिँ यो स्याडेड एरिया भनेको चाहिँ हाम्रो यसरी हुन्छ है त, यो स्याडेड एरिया हुन्छ। अब यसमा भनेको चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि सेयर फोर्स निकाल्छौँ। सेयर फोर्स निकाल्नुको लागि चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको यो नेट अपवर्ड सोइल प्रेसर तलबाट लागिराखेको अनि मल्टिप्लाई के गर्छौँ भन्दाखेरि स्याडेड एरिया, यो एरियालाई चाहिँ मल्टिप्लाई गर्छौँ। त्यसको लागि भनेको चाहिँ हाम्रो formula QU is equal to shaded area भयो। स्याडेड एरिया निकाल्नुको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर स्याडेड एरिया हेरौँ है त। स्याडेड एरिया भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म छ, यत्तिको भनेको त हामीसँग डिस्टेन्स छैन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि तपाईँको अब हाम्रो यहाँनिर स्मल एलको भ्यालु निकाल्दा चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको साइज भनेको चाहिँ हाम्रो बी छ इन्टु बी नै हो नि त, किनकि हाम्रो स्क्वायर फुटिङ हो भनेपछि हाम्रो साइज भनेको चाहिँ हाम्रो लेन्थ इन्टु ब्रेथ भनेको चाहिँ एउटै हुन्छ। त्यही भएर के गर्छौँ भन्दाखेरि स्मल एलको भ्यालु यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्दाखेरि भने चाहिँ हाम्रो क्यापिटल बी भनेको यति भइहाल्यो, त्यसको हाफ गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर सेन्टरमा आइपुग्छ है त। यो सेन्टरमा आइपुग्छ, कोलुमको सेन्टरमा आइपुग्छ भने चाहिँ हाम्रो कोलुमको यो कोलुम भनेको त हाम्रो बीको भ्यालु हो, यो भ्यालु बी अथवा ए हो, यसको पनि हाफ घटाइदियो भने चाहिँ हाम्रो कहाँनिर आइपुग्छ भन्दाखेरि यहाँनिर आइपुग्छ। यानि कि यति गर्दाखेरि भने त हाम्रो एलको स्मल एलको भ्यालु पनि आउँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। बी माइनस स्मल बीको पनि हाफ गर्नुपर्दो रहेछ अनि माइनस डीको जस्तोको तस्तै यसरी रहने भयो। अब यसलाई चाहिँ हामी डाइरेक्ट के पनि लेख्न सक्छौँ भन्दाखेरि B into B capital B minus small B divided 2 minus D यसरी चाहिँ गर्न सक्छौँ। त्यही चाहिँ हाम्रो यहाँनिर फर्मुला यसरी डाइरेक्ट लेखेको हो। अब यति गर्दाखेरि भने त हाम्रो सबै भ्यालुहरू छँदैछ, क्युयुको भ्यालु पनि यहाँ माथि 0.225 छँदैछ, त्यस पछाडि बीको भ्यालु भनेको त हाम्रो 2 छँदैछ, अनि स्मल बीको भ्यालु भनेको पनि हाम्रो ए is equal to be भनेको चाहिँ 300 छँदैछ, अनि यहाँनिर अननोन भनेको चाहिँ के छ भन्दाखेरि डी मात्रै हामीसँग अननोन भनेको चाहिँ हाम्रो डी रहिने भयो। यसरी गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गरेर 450 अनि त्यस पछाडि भनेको हाम्रो यति यो क्यालकुलेट गर्दाखेरि 850 माइनस डी हुने भयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो एजुम 0.2% स्टिल गर्छौँ। यो 0.2% स्टिल भनेको चाहिँ हाम्रो केमा लाग्ने हो भन्दाखेरि यो जुन चाहिँ हाम्रो फुटिङ छ, फुटिङमा चाहिँ 0.2% चाहिँ स्टिलको पोर्सन रहन्छ भनेर चाहिँ एजुम गरेको हो। अब त्यस पछाडि भनेको हाम्रो फर M20को लागि भने चाहिँ हाम्रो टेबल 19मा जान्छौँ। टेबल 19मा भनेको चाहिँ हाम्रो टाउसीको भ्यालु निस्किन्छ कि टेबल 19बाट चाहिँ टेबल 14 भयो। ओके, यहाँनिर पेज नम्बर भनेको चाहिँ हाम्रो 73 हुने रहेछ है त, यो PG 73।
73मा हेर्नुपर्ने हुन्छ। यसको लागि भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको 2% एजुम गरेको छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको यसको भ्यालु भनेको चाहिँ हाम्रो 2% एजुम गरेको छ। यो भनेको हाम्रो 0.15देखि 0.25 भित्र पऱ्यो 0.2 भनेको चाहिँ। अनि त्यस पछाडि भनेको हाम्रो कङ्क्रिट युज गरेको भने चाहिँ हाम्रो कतिको छ भन्दाखेरि M20को छ। M20कोमा हेर्दाखेरि भने चाहिँ हाम्रो 15को 0.28 छ। त्यसै गरेर हाम्रो 0.25को लागि भने चाहिँ हाम्रो कति छ 0.36 छ। अब यसलाई चाहिँ इन्टरपोलेट गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। इन्टरपोलेट गर्नुको लागि भने चाहिँ हाम्रो डाइरेक्ट क्यालकुलेटरमा जाने, क्यालकुलेटरमा भने चाहिँ हाम्रो सरी मेनुमा जानुहोस्, मेनुमा गएर चाहिँ हाम्रो स्ट्याटिक्समा जानु, स्ट्याटिक्समा गएर भने चाहिँ हाम्रो 2 नम्बरमा हुन्छ। 2 नम्बरमा गएर भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ कति कति छ भन्दाखेरि तपाईँको 0.25, सरी 0.15 छ एउटा, अर्को भने चाहिँ हाम्रो 0.25 छ है त। त्यस पछाडि यो साइडमा भने चाहिँ हाम्रो भ्यालु वाइको सरी M20को हाल्नुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो 0.28 छ, अर्को भने चाहिँ हाम्रो 0.36 छ है त। यति गर्ने। त्यस पछाडि भनेको एकपल्ट एसी थिच्नु पऱ्यो, त्यसपछि अप्सनमा जानु पऱ्यो, अप्सनमा गएर भने चाहिँ हाम्रो फेरि तलतिर एकपल्ट जानु पऱ्यो। अनि 4 नम्बरमा चाहिँ हाम्रो रिग्रेसन भन्ने हुन्छ है त, 4 नम्बरमा। अब त्यस पछाडि भने चाहिँ हाम्रो 5 नम्बरमा जाने, 5 नम्बर गएर भने चाहिँ हाम्रो चाहिएको भ्यालु भने चाहिँ हाम्रो कति पर्सेन्टको लागि हो भन्दाखेरि 0.2 भने चाहिँ हाम्रो एजुम गरेको छौँ नि त, त्यही भएर चाहिँ हाम्रो 0.2को लागि चाहिँ चाहिएको हो। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो 0.32 आउने रहेछ। यो चाहिँ हाम्रो डाइरेक्ट यो जहिले पनि 0.2 एजुम गर्नु होला। त्यसको लागि भने चाहिँ हाम्रो टेबल 19बाट टाउसीको भ्यालु आउने भने चाहिँ हाम्रो जहिले पनि 0.32 आउँछ। यो चाहिँ इन्टरपोलेट अलरेडी नै गरेर यसरी चाहिँ राख्नु सकिन्छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो shear strength of the concrete निकाल्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि tau c into B into D हुन्छ। अब टाउसीको भ्यालु अहिले भर्खर आइहाल्यो, बीको भने चाहिँ हाम्रो 2 मिटर छ, 2 मिटरलाई चाहिँ एमएममा लगेको हो, यो भने चाहिँ हाम्रो 2000 भइहाल्यो। अनि डी भनेको त अननोन नै छ। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो एउटा इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो भ्यालु is equal to चाहिँ के गर्नु पर्यो भन्दाखेरि अगाडिको भ्यालु जुन चाहिँ हाम्रो shear force at shaded area निकालेको थियो यो भ्यालु छ, यसलाई चाहिँ इक्वेसनमा लानुपर्ने हुन्छ। इक्वेसनमा भने चाहिँ हाम्रो एक साइडमा एक साइडमा यसरी गर्दाखेरि भने चाहिँ हाम्रो अननोन भनेको के छ भन्दाखेरि तपाईँको डी मात्रै छ। यहाँबाट चाहिँ हामी सोलुसन गरेर चाहिँ हाम्रो डीको भ्यालु निकाल्छौँ। यो डीको भ्यालु भने चाहिँ हाम्रो सोलुसन गरेर 350.92 mm आउँदो रहेछ। यसलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नु होला। बढाउँदाखेरि भने चाहिँ हाम्रो अलमोस्ट 50को रेन्जमा चाहिँ बढाउनु होला, यानि कि 350 छ, यसलाई चाहिँ 400 mm मा लगेको छ नि त है। यसरी चाहिँ बढाएर चाहिँ राख्नु होला। अब यति भइसकेपछि भने चाहिँ हाम्रो एजुम के गर्छौँ भन्दाखेरि इफेक्टिभ डेप्थ कभर चाहिँ एजुम गर्छौँ। यो भने चाहिँ हाम्रो 50 mm जहिले नै हुन्छ होइन, 50 mm एजुम गर्नु होला। अब यति भइसकेपछि भने चाहिँ हाम्रो ओभरअल डेप्थको क्यालकुलेसन गर्छौँ। ओभरअल डेप्थ भने चाहिँ हाम्रो दुईटै भ्यालु चाहिँ जोड्ने काम गर्छौँ। जोड्दाखेरि भने चाहिँ हाम्रो 450 mm भयो। अब यति भइसकेपछि डीको भ्यालु पनि आइसक्यो। अब डी चाहिँ हाम्रो ठिक छ कि छैन, यो चाहिँ सफिसियन्ट छ कि छैन होइन, त्यो चेक गर्नुको लागि चाहिँ हाम्रो बी नम्बरमा जान्छौँ। बीमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि on the basis of the two way shear भन्छ अथवा यसलाई चाहिँ पन्चिङ सेयर पनि भनेर भन्छ है त। यसको लागि भने चाहिँ हाम्रो फर्मुला सरी फिगर हेरौँ। फिगर भने चाहिँ हाम्रो यस्तो हुन्छ है त। अब यो कन्डिसनमा चाहिँ हाम्रो ठ्याक्कै के हुन्छ भन्दाखेरि यो अघि चाहिँ हाम्रो के थियो भन्दाखेरि यो कोलुमदेखि अगाडि चाहिँ हाम्रो डीको डिस्टेन्समा हुन्थ्यो भने अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको डी बाई टूमा चाहिँ क्रिटिकल स्पेस चाहिँ पर्दछ, क्रिटिकल सेक्सन चाहिँ डी बाई टूमा पर्दो रहेछ। त्यही भएर चाहिँ हाम्रो यो दुई साइडमा चाहिँ हाम्रो D by two D by two गयो, यसमा चाहिँ हाम्रो चार साइडमा जान्छ। अब यो चाहिँ केमा देखिन्छ भन्दाखेरि तपाईँको यो प्लानमा देखिन्छ, यानि कि तपाईँको यसरी चाहिँ हाम्रो चार साइडमा चाहिँ हाम्रो यसरी गएको छ। अब यति भइसकेपछि हाम्रो सिमिलरली अगाडिकै जस्तो जान्छौँ। टु वे सेयर भने चाहिँ हाम्रो टाउपी हुन्छ। टाउपी निकाल्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्युयु त छँदै नै छ, मल्टिप्लाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको एरिया नै क्यालकुलेट गर्नु पर्यो। एरिया भनेको चाहिँ हाम्रो कुन छ भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो स्याडेड एरिया छ नि, यो सबैतिरको चारतिरको स्याडेड एरिया निकाल्छौँ। अनि त्यसपछि डिभाइड बाई चाहिँ के गर्छौँ भन्दाखेरि यो बाँकी रहेको बिचमा जुन चाहिँ छ नि त्यसको एरिया पेरिमिटर भनौँ न, पेरिमिटरले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। क्युयु त छँदैछ। अब एरिया निकाल्नुको लागि चाहिँ हामी डाइरेक्ट के गर्यौँ भन्दाखेरि तपाईँको पहिला चाहिँ हाम्रो टोटल एरिया निकाल्छौँ, यानि कि तपाईँको बी इन्टु बी गऱ्यौँ होइन। यसमा चाहिँ के घटाउनु पर्यो भन्दाखेरि यसको एरिया घटाइदिनु पर्यो नि त होइन। यसको एरिया भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यहाँदेखि यहाँको भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि बी प्लस डी हुँदो रहेछ। अब यो बी प्लस डी चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो भने चाहिँ हाम्रो बी नै हो नि त होइन, यो ए अथवा बी नै हो नि त होइन।
यो भनेको चाहिँ हाम्रो बी नै हो। त्यस पछाडि भनेको हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स भनेको चाहिँ हाम्रो यहाँनिर फिगरमा चाहिँ ठुलो देखे पनि खासमा चाहिँ हाम्रो के हो भन्दाखेरि यसलाई नै एक्सटेन्सन गरेको नि त। यो भनेको त हाम्रो डी बाई टू हुन्छ नि त, डी बाई टू हुन्छ यो साइडमा, यो साइडमा पनि हाम्रो डी बाई टू हुने रहेछ नि त। D by two D by two भनेको त हाम्रो एउटा डी होइन त, त्यही भएर चाहिँ हाम्रो बी प्लस डी चाहिँ यसरी चाहिँ गरेको है त। अनि त्यही भएर हाम्रो अब यसको एरिया निकाल्दाखेरि भने चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि तपाईँको यहाँदेखि यहाँको डिस्टेन्स भनेको सरी यो लेन्थ भनेको चाहिँ हाम्रो बी प्लस डी हुँदो रहेछ। अनि यसको डेप्थमा पनि हाम्रो जाने भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिमिलरली बी प्लस डी नै हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसको B plus D B plus D गरेर चाहिँ हाम्रो स्क्वायर भएको हो। अब डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको यसको पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटर निकाल्दाखेरि पनि त हाम्रो एरिया नै त हो नै हैन। यो साइडमा भने चाहिँ हाम्रो बी प्लस डी, अनि यो साइडमा पनि बी प्लस डी, यो साइडमा पनि बी प्लस डी, यो साइडमा पनि बी प्लस डी भनेपछि हाम्रो 4 इन्टु बी प्लस डी गरेको। अनि यसको त डेप्थ पनि हुन्छ, डेप्थ भनेको त हाम्रो यसरी चाहिँ तलतिर भनेको त हाम्रो के छ भन्दाखेरि डी पनि गएको छ नि त, त्यही भएर चाहिँ हाम्रो मल्टिप्लाई डी यसरी चाहिँ गरेको है त। अब यो क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 0.705 newton per mm square आउँदो रहेछ। अब यसलाई चेक गर्नुको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि पर्मिसिबल सेयर स्ट्रेस निकाल्छौँ, टाउके निकाल्छौँ। टाउके भनेको चाहिँ हाम्रो कहाँनिर हेर्नु पर्यो भन्दाखेरि पेज नम्बर 58 मा जानु पर्यो। पेज नम्बर 58 भनेको त हाम्रो कहाँनिर छ त है त। ल पेज नम्बर 58 मा भनेको चाहिँ हाम्रो यहाँनिर देखाएको छ पर्मिसिबल सेयर स्ट्रेस भनेर चाहिँ हाम्रो केएस टाउ सी ड्यास भनेर चाहिँ यसरी चाहिँ निकालिदिएको रहेछ हैन। अनि यसमा भने चाहिँ हाम्रो केएस भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 0.5 प्लस बिसी भनेको छ। बिसी भने चाहिँ के हो भनेर चाहिँ हाम्रो यहाँनिर देखाइदिएको छ, जुन चाहिँ हाम्रो के रहेछ भन्दाखेरि ratio of short side to longer side भनेको छ। सर्ट साइड टु लङ्गर साइड भनेको चाहिँ हाम्रो के हो भन्दा यहाँनिर चाहिँ खासै सर्ट साइड र त्यो उ नै छैन, किनकि हाम्रो स्क्वायर फुटिङ हो नि त। तर हाम्रो रेक्टेङ्गलमा चाहिँ डिफ्रेन्ट हुन्छ, किनकि हाम्रो रेक्टेङ्गल भनेको त हाम्रो यसरी साइज नमिलेको, एउटा लेन्थ भनेको बढी हुन्छ, डेप्थ भनेको सरी विथ भनेको कम हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटै छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर केही फरक परेन, 2 मिटर बाई 2 मिटर नै हुन्छ, यसमा चाहिँ केही फरक परेन। अनि यो भ्यालु जुन चाहिँ आउँछ 0.5 प्लस यो त 1 आयो, 1.5 आयो, यो चाहिँ तर हाम्रो जहिले पनि भ्यालु चाहिँ 1 भन्दा कम छ भने मात्रै लिनु, नत्र भने चाहिँ नलिनु, यानि कि तपाईँको 1 भन्दा त ज्यादा आयो, त्यही भएर चाहिँ हाम्रो केएस is equal to चाहिँ 1 नै लिनुपर्ने हुन्छ। यो पनि कन्डिसन यहीँनिर लेखिदिएको छ है त। अब त्यसपछि टाउसी भनेको चाहिँ हाम्रो कसरी निकाल्दो रहेछ भन्दाखेरि यो टाउसी होइन खासमा चाहिँ हाम्रो टाउसी ड्यास है त, टाउसी नै रहेछ त, ठिकै छ त। टाउसी भनेको चाहिँ हाम्रो कसरी निकाल्छ भन्दाखेरि 0.25 रुट अन्डर एफसिके हुन्छ। अनि यति एफसिके भनेको त हाम्रो 20 छँदैछ नि त होइन। यति क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 1.118 आउँछ। अब त्यसपछि टाउके निकाल्दाखेरि भने चाहिँ हाम्रो 1 इन्टु यसलाई मल्टिप्लाई गर्ने त हो, यो गर्दाखेरि भने चाहिँ हाम्रो 1.118 आउँछ। यो भनेको चाहिँ हाम्रो पर्मिसिबल सेयर स्ट्रेस हो। तर हाम्रो स्ट्रेस भनेको चाहिँ हाम्रो के आउँदो रहेछ भन्दाखेरि सेयर भनेको चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि 0.705 आएको थियो, जुन चाहिँ हाम्रो पर्मिसिबलभन्दा कम छ, त्यही भएर चाहिँ हाम्रो ओके भयो। अब लास्टमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि यहाँनिर कन्क्लुजनमा चाहिँ प्रोभाइडेड डेप्थ चाहिँ सफिसियन्ट छ भनेर चाहिँ यसरी लेख्नु पर्यो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो अर्को सी नम्बरमा चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि on the basis of the bending moment पनि निकाल्नु पर्यो। ओके, यहाँनिर बेन्डिङ मोमेन्टको आधारमा चाहिँ हाम्रो क्रिटिकल सेक्सन भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो साइडको एक भाग नै चाहिँ हाम्रो सेक्सन मान्नु पर्दो रहेछ। यसको लागि भने चाहिँ हाम्रो यो यहाँनिरको यो पोर्सनलाई चाहिँ हाम्रो एक्सएक्स सेक्सन भनेर चाहिँ यहाँनिर मानेछ। BM at XX, BMXX is equal to चाहिँ हाम्रो क्युयु इन्टु यो चाहिँ के गरेको भन्दाखेरि तपाईँको यो एरिया गरेको है त। क्युयु त छँदै नै छ है, यो भनेको चाहिँ हाम्रो सरी सोइलले दिने अपवर्ड फोर्स हो होइन। इन्टु यसको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ newton per metre क्युबमा छ है, एकपल्ट हेरौँ है त, न्युटन पर मिटर स्क्वायरमा चाहिँ हुँदो रहेछ है त, न्युटन पर मिटर स्क्वायरमा छ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एरिया निकाल्नु पर्यो। एरिया भने चाहिँ हाम्रो कुनको निकाल्छौँ भन्दाखेरि यो स्याडेड एरियाको निकाल्छौँ। यो स्याडेड एरिया निकाल्दाखेरि भने चाहिँ हाम्रो यहाँदेखि तलसम्मको डिस्टेन्स भने चाहिँ हाम्रो के छ, लेन्थ भनेको चाहिँ ब्रेथ भनेको चाहिँ बी छँदै नै छ। त्यसपछि यहाँदेखि यहाँको भने चाहिँ हाम्रो स्मल एल छ, यो भने चाहिँ हाम्रो एरिया आयो। अब एरिया आइसकेपछि भनेको चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट निकाल्दैछौँ भनेपछि हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ केमा निकाल्नु पर्यो भन्दाखेरि यो पोर्सनमा निकाल्नु पर्यो। अब यो पोर्सनमा निकाल्दाखेरि भने चाहिँ हाम्रो यो पोइन्टमा निकाल्दाखेरि भने चाहिँ हाम्रो यति एरियाले चाहिँ कसरी दिन्छ भन्दाखेरि तपाईँको यो हाफ सेन्टर यानि कि तपाईँको यसको सेन्टरबाट चाहिँ हामीलाई सरी बेन्डिङ मोमेन्ट दिन्छ नि त होइन, जहिले पनि हाम्रो सेन्टरबाट दिन्छ लोडले भनेको त। त्यही भएर चाहिँ हाम्रो यहाँदेखि सेन्टरदेखि डिस्टेन्स भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्मल एल बाई 2 हुन्छ। त्यही भएर चाहिँ हाम्रो के छ भन्दाखेरि यसलाई चाहिँ क्युयु इन्टु बी इन्टु यो एलएललाई चाहिँ हाम्रो स्मल एलको स्क्वायर डिभाइडेड 2 हुन्छ, क्युयु जस्तोको तस्तै बी इन्टु अनि त्यसपछि स्मल एल निकाल्ने फर्मुला भने त हाम्रो अघि सुरुमा नै निकालेको नि त, त्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि B minus small b divided 2 हुन्छ नि त होइन, यो चाहिँ स्क्वायर हुन्छ डिभाइडेड बाई 2 त जस्तोको तस्तै हुन्छ। यसरी चाहिँ हामी भ्यालु निकाल्न सकिन्छ है त। त्यही गरेको मात्रै हो, यहाँनिर सबैको भ्यालु त छँदैछ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 162.56 किलो न्युटन मिटर आउँछ बेन्डिङ मोमेन्ट हो। अब त्यस पछाडि यो बेन्डिङ मोमेन्ट आइसकेपछि भने चाहिँ हाम्रो यो आएको भ्यालुले चाहिँ केसँग कम्पेरिजन गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको म्याक्सिमम मोमेन्टसँग चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ अथवा लिमिटिङ मोमेन्टसँग चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ हाम्रो limiting moment of resistance MOR is equal to चाहिँ हाम्रो एफई 500को लागि गर्दाखेरि भने चाहिँ हाम्रो फर्मुला यो हुन्छ। यो फर्मुला चाहिँ अलिकति नौलो देख्नुहुन्छ होला कसै साथीहरूले चाहिँ होइन, खासमा यो चाहिँ मोडिफाई गरेर बनाएको हो। यो फर्मुला भने चाहिँ हाम्रो पेज नम्बर 96मा छ है त। पेज नम्बर 96मा चाहिँ हाम्रो यहाँनिर सीमा चाहिँ के छ भन्दाखेरि तपाईँको MU limit is equal to चाहिँ 0.36 XU max divided 2 S divided D छ। अनि यो वाला फर्मुला छ, यसलाई नै चाहिँ हाम्रो मोडिफाई गरेर चाहिँ यसरी यो सर्टकटमा बनाएको। यो भने चाहिँ हाम्रो 0.133 बी डीको स्क्वायर एफसिके हुन्छ है त। यसरी चाहिँ सानो भ्यालु सरी फर्मुला बनाएको। यो चाहिँ हाम्रो खासमा सरले के बनाइदिनु भएको छ भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस् है त, यो एफई 250को लागि चाहिँ हाम्रो XU max divided D भने चाहिँ हाम्रो 0.53 हुँदो रहेछ। त्यसै गरेर हाम्रो 415को लागि 0.48, 500को लागि चाहिँ 0.46 हुँदो रहेछ। त्यसै गरेर चाहिँ हाम्रो एमयु लिमिट निकाल्नुको लागि चाहिँ हाम्रो फर्मुला चाहिँ के रहेछ भन्दाखेरि 0.148 एफसिके बिडी स्क्वायर हुँदो रहेछ। त्यसै गरेर हाम्रो सबैको चाहिँ यसरी बनाइदिएको छ। खासमा यो फर्मुलाबाट निकालेको भ्यालु र यो जुन चाहिँ हाम्रो कोडमा भएको फर्मुला छ जुनबाट निकाल्दाखेरि पनि भ्यालु चाहिँ हाम्रो सेम आउँछ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही तरिकाले जानु। यहीँबाट हेरेर तपाईँले गर्नु मन छ भने चाहिँ डाइरेक्ट यसरी गर्नुहोला, नत्र घोक्नु मन छ भने चाहिँ हामी डाइरेक्ट यसरी चाहिँ घोक्नु सकिन्छ है त। ओके, अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो यहाँनिर 0.133 हुन्छ है त। 0.133 बी भनेको त हाम्रो 2000 छँदैछ। अनि त्यसपछि डी भनेको चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि तपाईँको 400 आएको थियो नि त। डी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो डेप्थ निकालेको नि त, कहाँ छ डेप्थ, ओके डी भनेको चाहिँ हाम्रो 400 यहाँनिर निकालेको थियो नि त होइन, त्यही चाहिँ हाम्रो भ्यालु भयो त। अनि त्यसपछि एफसिके भनेको त हाम्रो 20 छँदैछ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 851.2 किलो न्युटन मिटर आउँदो रहेछ, जुन चाहिँ हाम्रो बिएमएक्सएक्स भन्दा चाहिँ ज्यादा नै हुने भयो, किनकि हाम्रो 162 मात्रै बिएमएक्सएक्स छ। अब यति आइसकेपछि भने चाहिँ हाम्रो प्रोभाइडेड डेप्थ चाहिँ सफिसियन्ट छ भनेर चाहिँ यसरी चाहिँ पत्ता लाग्यो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो सबै ठिक छ, डेप्थ पनि ठिक छ भनेर भइसकेपछि, ओके भइसकेपछि भने चाहिँ हामी एरिया निकाल्नेतिर लाग्छौँ। एरिया चाहिँ के को निकाल्छौँ भन्दाखेरि तपाईँको स्टिल चाहिँ कति प्रोभाइड गर्ने, रिक्वायर्ड स्टिल चाहिँ कति रहेछ, त्यसको एरिया चाहिँ हामी क्यालकुलेट गर्छौँ। एरिया क्यालकुलेट गर्नुको लागि चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि बिएमएक्स is equal to चाहिँ 0.87। यो पनि हाम्रो डाइरेक्ट यो 96बाटै आएको है त। 96बाट MU is equal to 0.87 FYAST D is D जेस, यो फर्मुला नै चाहिँ हाम्रो यहाँनिर राखेको है। यसरी गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर अननोन भनेको के छ भन्दाखेरि एएसटी रिक्वायर्ड मात्रै छ। यहाँबाट यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो एएसटीको भ्यालु चाहिँ 963.248 mm स्क्वायर आउँदो रहेछ। अब यो भनेको चाहिँ रिक्वायर्ड भइहाल्यो। अब प्रोभाइडेड चाहिँ कति गर्ने भनेर निकाल्दा नि भयो, अथवा हामीलाई चाहिने भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हामीले एजुम गरेको थियो नि 2%, यो स्टिल चाहिँ 2% एजुम गरेको थियो, त्यो चाहिँ हाम्रो सफिसियन्ट छ छैन भनेर चाहिँ हाम्रो एजुम गरेको चाहिँ ठिक छ छैन भनेर मात्रै चेक गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी डाइरेक्ट के गर्नु सक्छौँ भन्दाखेरि तपाईँको provide 12 mm dia bars at the rate 125 mm center to center in both direction भनेर गर्छौँ। अनि पिटी भनेर चाहिँ हाम्रो पर्सेन्टेज अफ रेन्फोर्समेन्ट भनेर चाहिँ भन्छौँ। यो निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि 100 into AE divided S into D हुन्छ। एस भनेको चाहिँ स्पेसिङ भइहाल्यो, डी भनेको त हाम्रो जुन चाहिँ हाम्रो डेप्थ निकालेको थियो, इफेक्टिभ डेप्थ निकालेको थियो, त्यो नै भइहाल्यो। अनि एरिया भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको जुन चाहिँ हामीले यो 12 mm को चाहिँ प्रोभाइड गरेको छौँ त्यसको एरिया हो है त।
ओके, यहाँनिर तपाईँलाई अलिकति छेलिएछ है क्या, अलिकति तपाईँलाई कन्फ्युजन चाहिँ यो 125 नै 125 mm राख्दाखेरि चाहिँ ठिक हुन्छ हुँदैन भनेर पत्ता लगाउनुको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला त अब 125 mm राख्दाखेरि मिल्दैन नि त, 150 राख्नुपर्ने हुन्छ, 200 कुनै बेला राख्नुपर्ने हुन्छ, अथवा 125 भन्दा कममा राख्दा नि हुन्छ। यो चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँको हाम्रो पिटी यो जुन चाहिँ हाम्रो पर्सेन्टेज छ 0.2 चाहिँ हामीले एजुम गरेको हो नि त होइन, त्यो चाहिँ हामीले पत्ता त्यो भ्यालु ल्याउनुको लागि चाहिँ हाम्रो के गर्न सक्छौँ भन्दाखेरि हामी डाइरेक्ट यहाँनिर एसको भ्यालु चाहिँ निकाल्न सकिन्छ है त। त्यो भने चाहिँ हाम्रो 0.2 चाहिएको भ्यालु भइहाल्यो, पिटी भनेको is equal to sorry 0.2 भनेको चाहिएको भ्यालु भइहाल्यो, is equal to के हुन्छ भन्दाखेरि 100 भनेको त पर्सेन्टेजमा लानुको लागि हो। एई भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि एरिया निकाल्छौँ, यो भनेको हाम्रो पाई इन्टु 12को डाया छँदैछ, त्यसलाई 4लाई तल लग्यौँ, 4 इन्टु के हुन्छ भन्दाखेरि एस भनेको चाहिँ हाम्रो स्पेसिङ चाहिँ कतिमा राख्ने भनेर अननोन छ नि त होइन, त्यसलाई त्यो भ्यालुलाई चाहिँ हामी निकाल्नुको लागि चाहिँ हाम्रो एक्स राख्छौँ होइन, सरी ल एक्स भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो डी भनेको त 400 छँदैछ त। यति गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट के हुन्छ हौ, क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 141 स्पेसिङ राख्दाखेरि भने चाहिँ हाम्रो सफिसियन्ट हुँदो रहेछ भनेर चाहिँ निकाल्यो नि त होइन। 141 सफिसियन्ट छ भनेपछि हाम्रो कम राख्दाखेरि भने चाहिँ हाम्रो भ्यालु त अझ बढी आउँछ, किनकि हाम्रो एस भनेको स्पेसिङ भनेको चाहिँ हाम्रो तल छ, के अरे डिनोमिनेटरमा छ, डिनोमिनेटरमा छ भने त हाम्रो यो सानो भ्यालुले माथिको भ्यालुलाई डिभाइड गर्दाखेरि भने त हाम्रो अझ भ्यालु ज्यादा आउँछ। त्यही भएर चाहिँ हाम्रो 141 आएको छ भने चाहिँ त्योभन्दा मुनि राख्नु पायो, तर त्योभन्दा माथि चाहिँ राख्नु भएन। 150 राख्नुभयो भने त हाम्रो अभियसली 0.2% भन्दा चाहिँ कम आउँछ है त। त्यही भएर चाहिँ हाम्रो 141 आएको छ भने चाहिँ हाम्रो 125 राखेको, नर्मली 125 नै राख्छ है त। यति गर्दाखेरि क्यालकुलेट गर्दाखेरि 0.226% आउँछ, जुन भनेको चाहिँ हाम्रो एजुम गरेको 0.2% भन्दा ज्यादा छ, त्यही भएर चाहिँ हाम्रो ओके भयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो अन्तिममा एउटा स्टेप बाँकी रहन्छ, त्यो भने चाहिँ हाम्रो डेभलपमेन्ट लेन्थ निकाल्नुपर्ने हुन्छ। डेभलपमेन्ट लेन्थ भनेको चाहिँ हाम्रो कुन हो भन्दाखेरि तपाईँको यो फेस छ नि, यो कोलुमको फेसबाट यहाँसम्मको यो जुन चाहिँ हाम्रो रिबार राखिन्छ, रिबारको चाहिँ हाम्रो यो यसरी बङ्ग्याको पोर्सनसम्मको डिस्टेन्सलाई चाहिँ लेन्थलाई चाहिँ हामी डेभलपमेन्ट लेन्थ भन्छौँ। यो भने चाहिँ हाम्रो क्लज नम्बर 26.21 छ, पेज नम्बर 42 मा हेर्नुहोला। पेज नम्बर 42 मा भने चाहिँ हाम्रो एलडिएफको भ्यालु, सरी एलडिएफको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यसलाई पनि मोडिफाई गरेको छ है त अलिकति। ओके, यहाँनिर पेज नम्बर 42 मा भने चाहिँ हाम्रो एलडी भनेर दिएको छ, एलडिएफ भनेर हामीले थपेको छ होइन। यहाँनिर ऊ चाहिँ एफ भने चाहिँ फुटिङ हो, त्यही मात्रै हो, अरू केही पनि होइन। 5 sigma S divided 4 tau BD भनेर दिएको छ। अनि यसमा चाहिँ हाम्रो सिग्मा एस जुन चाहिँ छ, सिग्मा एसलाई चाहिँ रिप्लेस के गरेको छ भन्दाखेरि यहाँनिर मोडिफाई गरेर 0.87 एफवाईले चाहिँ यहाँनिर रिप्लेस गरेको छ। यो चाहिँ कसरी गर्यो भनेर चाहिँ मैले ठ्याक्कै अहिले भुलेँ, म सम्झेको बेला भनौँला है। जिरो जस यसरी रिप्लेस गर्यो अनि फाइको फाइ जस्तोको जस्तै, अनि त्यसपछि भएको हाम्रो 4 टाउ बिडी भनेर चाहिँ हाम्रो यहाँनिर छ। अब यसमा भने चाहिँ हाम्रो टाउ बिडी जुन चाहिँ छ, टाउ बिडीको लागि भने चाहिँ हाम्रो यहाँनिर यतापट्टि टेबलमा हेर्नुपर्ने हुन्छ। टेबल यहाँनिर टेबलमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यो कङ्क्रिट भनेको चाहिँ हाम्रो M20 को युज गरेको छ। M20 को लागि चाहिँ हाम्रो टाउ बिडीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1.22 रहेछ। अनि यसमा चाहिँ हाम्रो अझै अलिकति के छ भन्दाखेरि यहाँनिर हेर्दाखेरि चाहिँ this value can shall be increase by the 60% भनेको छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 1.2लाई चाहिँ 1.6ले मल्टिप्लाई गरेको, यानि कि 60% चाहिँ बढाएको है त। यसरी चाहिँ हाम्रो यहाँनिर भ्यालु आएको हो। अनि त्यसपछि एफवाई भनेको त हाम्रो 500को युज गरेछ, अनि 5 भनेको त हाम्रो 12 mm को यहाँनिर रड युज गरेछ, त्यसकै हाम्रो डाया मात्रै आएको। क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि तपाईँको 679.668 mm चाहिँ आउँदो रहेछ। अब यति भइसकेपछि हाम्रो चेक गर्नुपर्ने चाहिँ केमा हुन्छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हामीले एलडिएफ भनेको त हाम्रो यो फेसदेखि यहाँसम्मको डिस्टेन्स हो, तर यो डिस्टेन्स राख्नुको लागि एलडिएफ राख्नुको लागि चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ हामीले फुटिङ प्रोभाइड गरेछ त्यो चाहिँ एभाइलेबल स्पेस छ कि छैन होइन, पुग्छ कि पुग्दैन, सफिसियन्ट छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो स्पेस एभाइलेबल क्यालकुलेट गर्नुपर्ने हुन्छ। स्पेस एभाइलेबल क्यालकुलेट गर्नुको लागि चाहिँ हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स, यो फेसदेखि यहाँको डिस्टेन्स भनेको चाहिँ हाम्रो एल हो, स्मल एल हो, यो क्यापिटल एल लेखिरहेको छु, स्मल एल है त।
स्मल एल हो। स्मल एलमा चाहिँ के घटाउनु पर्यो भन्दाखेरि तपाईँको यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ घटाउनु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँको साइड कभर हुन्छ। साइड कभर चाहिँ नर्मल्ली हामीले 50 एमएम राख्छौँ है त, त्यही चाहिँ हाम्रो यहाँनिर गरेको। अनि स्मल एल भने चाहिँ हाम्रो 850 छँदैछ। त्यो भने चाहिँ हाम्रो कसरी आयो भन्दाखेरि तपाईँको अगाडि नै स्मल एल भने चाहिँ हाम्रो B minus B by two गर्छौँ नि त होइन, त्यति गरेर निकालेको। यो बी भनेको हाम्रो कति छ भन्दाखेरि 2000 छँदैछ, माइनस स्मल बी भनेको चाहिँ हाम्रो कति थियो 300 है, 300 थियो, डिभाइड टू गर्दाखेरि चाहिँ हाम्रो 850 चाहिँ यसरी आएको हो। अनि साइड कभर भनेको चाहिँ हाम्रो 50को राख्छौँ, यति गर्दाखेरि चाहिँ हाम्रो 800 आयो। यानि कि तपाईँको एभाइलेबल स्पेस भनेको चाहिँ हाम्रो 800 रहेछ, तर हाम्रो एलडिएफ यानि कि तपाईँको डेभलपमेन्ट लेन्थ भनेको चाहिँ हाम्रो 600 समथिङ मात्रै आयो, भनेपछि हाम्रो ठिक छ भनेर चाहिँ यसरी चाहिँ पत्ता लाग्यो। अनि अब यति भइसकेपछि भने चाहिँ हाम्रो न्युमेरिकल पनि सक्यो। अन्तिममा भने चाहिँ हाम्रो फिगर मात्रै यसरी बनाउनु पर्ने हुन्छ। फिगर बनाउँदाखेरि यहाँनिर ख्याल गर्नुपर्ने कुरा भने चाहिँ हाम्रो यहाँनिर यसरी चाहिँ जुन चाहिँ हामीले यो स्टिल बार प्रोभाइड गरेछ कुन कुन हो भनेर चाहिँ चिन्नु पऱ्यो होइन। यसरी प्लानमा हेर्दाखेरि भने चाहिँ हाम्रो यसरी दुईवटा लाइन यसरी यो साइडमा, त्यसै गरेर हाम्रो यसरी दुईवटा यसरी देखाइदिनु, यो चारवटा तानेर। अनि त्यसै गरेर हाम्रो यो वाला रड छ जुन चाहिँ हाम्रो उत्तरी यसरी डायगोनल गइरहेछ, त्यसपछि भने चाहिँ हाम्रो यो साइडमा आएको एउटै डन्डी हो भनेर चाहिँ यसरी चाहिँ देखाइदिनु होला अनि यसमा लेखिदिनु होला है त। अनि त्यसपछि कोलुममा पनि हाम्रो यसरी बारहरू चाहिँ यसरी देखाइदिनु होला अनि लास्टमा डाइमेन्सनहरू लेखिदिनु होला, त्यति मात्रै हो। अब यस पछाडि भनेको चाहिँ हाम्रो रेक्टेङ्गलको लागि न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला, म अर्को भिडियोमा भेट्छु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त, नमस्ते।